त धेरै राम्रो काम हो। पार्टी जतासुकै होस्, सङ्गठन कुन पार्टीको हो के हो मतलब भएन, काम समाजको राम्रो गरिराखेको छ। म चाहिँ यो जुन वाइसीएल नेपालले अहिले जुन पाँचथर जिल्लाको विभिन्न ठाउँमा चाहिँ काम गरिरहेको छ, त्यसको चाहिँ म सपोर्ट गर्छु। किनभने राम्रो कामलाई हामीले सधैँ पनि प्रोत्साहित दिने हो, नराम्रो कामको हामी विरोध गर्छौँ र राम्रो कामको सधैँ सपोर्ट गर्छौँ। त्यो भएर अहिले फिदिम नगरपालिका वार्ड नम्बर 11 र 10 जोड्ने यो तिर्तियाको त्यो बिच भागमा काम चलिराखेको छ। म वाइसिएलका भाइहरू, जुझारु भाइहरूलाई, युवा केटाहरूलाई के भन्न चाहन्छु भने अरू अरू ठाउँमा पनि यो काम कन्टिन्यू राख्नुहोस्। यसले एउटा समाजमा मेसेज के गएको छ भने राज्यले लगानी गर्न नसक्ने ठाउँमा, राज्यले चाहिँ ध्यान दृष्टि नभएको ठाउँमा चाहिँ वाइसीएल नेपालले चाहिँ थोर बहुत काम गरेर अलिकति केही न केही राज्यका संरचनाहरू चाहिँ संरक्षण गर्ने काम गरिराखेको छ। यसको लागि चाहिँ वाइसीएल नेपाललाई चाहिँ हामीले चाहिँ म चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
म सागर नेमा, वाइसीएल नेपाल पाँचथर जिल्लाको इन्चार्ज। हामीले यो वाइसीएल नेपालको चाहिँ श्रम तथा उत्पादन अभियान चाहिँ हामीले साउन 1 गतेदेखि सुरु गरेर अहिले हामी बिचमा अलिकति राजनीतिक परिवर्तनले केही दिन स्थगित भए पनि हामी चाहिँ निरन्तर रूपमा अहिले अगाडि बढिराखेका छौँ। र अहिले हामी यो फिदिम नगरपालिका 10 नम्बर वडा यो याङनाम जाने मोटर बाटो चाहिँ अत्यन्तै जीर्ण अवस्था रहेछ र यहाँ चाहिँ हामी अहिले चाहिँ नाली सरसफाइ र पहिरो झरेकोहरू चाहिँ हामी सरसफाइ गर्दैछौँ। र यो हामी यो श्रम तथा उत्पादन चाहिँ हामी निरन्तर अगाडि बढाउनेछौँ। यो चाहिँ अब प्रत्येक यो अभियान चाहिँ निरन्तर रूपमा वाइसिएलले अगाडि बढाउनेछ, महिनाको एकचोटि, र जहाँ समस्या छ त्यहाँ जनताको ठाउँमा चाहिँ वाइसीएल भन्ने नारा लगाएर अब हामी अगाडि बढ्नेछौँ। हस् त, धन्यवाद।
वाइसीएल पाँचथरले विगत केही महिना अगाडिदेखि निरन्तर श्रम अभियान सञ्चालन गरिरहेको छ। आज चाहिँ फिदिम 11 र 10 को तिर्तियादेखि थाङ्नपासम्मको सडकलाई सरसफाइ गर्ने काम गरिराखेको छ। यसमा हामी पनि सहभागी छौँ। यो बाटोमा धेरै नै पहिरोहरू पनि झरेको रहेछ। सँगसँगै लामो समयदेखि सरसफाइ नहुँदाखेरि एकदमै धेरै झाडीहरू पलाएको देखियो। यसलाई सरसफाइ गर्ने काम आज सम्पन्न हुन्छ। अब अहिलेसम्म आउँदाखेरि वाइसिएलले जुन ढङ्गले विभिन्न पालिका र वडाहरूमा चाहिँ एउटा अभियान सञ्चालन गरिरहेको छ, यसले एकदमै पोजिटिभ भाइब्स चाहिँ पैदा गरेको छ जनतामा र समग्र तपाईँको चाहिँ पार्टी पङ्क्तिप्रति एउटा खालको जनताको आशा अपेक्षा चाहिँ नयाँ ढङ्गले बढेको अनुभूति भएको छ। र यो काम चाहिँ अझ कन्टिन्यू गर्नुपर्छ। वाइसीएल मात्रै होइन, सिङ्गो पार्टी पङ्क्ति, सिङ्गो वडाहरू, समग्र हाम्रो विभिन्न पार्टी सङ्गठनले चाहिँ यो श्रम अभियानलाई चाहिँ निरन्तरता दिने र चाहिँ जनताको घर दैलो सहित जनता जनसेवालाई जोड दिएर जानुपर्छ भन्ने हो। र वाइसिएलले जुन अभियान सञ्चालन गरेको छ यसको निम्ति धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र यो चाहिँ अझ निरन्तर जाओस्, शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै आज चाहिँ यो 11औँ संविधान दिवस पनि परेको छ। यो वाइसिएलले चाहिँ संविधान दिवसकै अवसरमा यो श्रम अभियान राखेको थियो र यो संविधान भनेको चाहिँ जनताको लामो त्याग तपस्या बलिदानबाट प्राप्त भएको एउटा उपलब्धिको रूपमा हामीले लिएका छौँ र अहिले एउटा सङ्कटको घडीमा पनि छौँ हामी। यो बेलामा संविधानलाई उपयुक्त परिमार्जनसहित जनताको संविधान बनाउने र संविधानलाई कार्यान्वयनतर्फ लैजानको निम्ति सबै राजनीतिक दल, नेपालका अगुवा, नागरिक समाज लगायत सबैलाई आह्वान गर्दै म 11औँ संविधान दिवसको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।